दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ प्रेम कैदी, विश्लेषक, पत्रकार। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुवात कहाँबाट गरौँ भने ठ्याक्क एक वर्ष पहिले
हो
एमालेकै हिजो भाग खाएर आएका नाति केपी शर्मा ओलीका नाति दुर्गा प्रसाई र एमालेका बीचमा अब राजा ल्याउनुपर्छ भनेर है त्यसबेला दुर्गा प्रसाईले राजावादीको नेतृत्व गरे, महेश बस्नेतले गणतन्त्रवादीको नेतृत्व गरेर एक खालको प्रदर्शन गरेका थिए।
हो।
अहिले फेरि एक वर्ष पछाडि त्यही एमाले सरकारमा गइसके पश्चात त्यति बेलाको सरकारमा रहेको माओवादी अहिले प्रतिपक्षमा रहेर अब पूर्व राजा ज्ञानेन्द्र सडकमै आइसकेपछि अभिनन्दन गरे जस्तो गरिसके पश्चात अब उनीहरू फेरि अब गणतन्त्रीको शक्ति देखाउँछौँ भनेर 15 गते त्यसको पूर्वाभ्यासमा लागिराखेका छन्। यो भनेको एउटा पक्षले एउटा शक्ति देखाउने, त्यसको प्रतिकार गरिहाल्ने अवस्थासम्म हो कि के हो? यो पछिल्लो अवस्था ठ्याक्कै के हो?
पछिल्लो अवस्था भनेको के हो भने दुईटा कुरा छ। केपी ओलीजीले बालुवाटार बोलाएर प्रचण्डलाई चाहिँ सरकारमा सहभागी गराउने शर्तमा यो गणतन्त्र रक्षाको लागि तिमी सडकमा उत्र भनेर ओली र प्रचण्डको सहमति अनुसार यो भइरहेको छ। अब ओलीजीले अप्ठ्यारो के पर्यो भने कङ्ग्रेस र मधेसवादीहरू चाहिँ यो जनप्रदर्शन जुन भयो राजाको स्वागतमा र जसरी हिन्दू राष्ट्र र हिन्दू राजा स्थापित गर्ने भनेर जनसमुदाय सडकमा आयो, त्यसले गर्दाखेरि काङ्ग्रेस र चाहिँ नि यो मधेसवादीहरू चाहिँ कतै न कतै चाहिँ यो एजेन्डामा चाहिँ अलि सफ्ट जस्तो देखिएका छन् र एकदमै आक्रामक भन्ने कुरो चाहिँ अब सत्तामा बसेको हुनाले ओलीजीले त या त आफूले सत्ता छोड्नु पऱ्यो या त कराउनु पऱ्यो।
हजुर। हो।
फेरि उहाँहरूलाई एउटा पुस गर्ने को छ त भन्दाखेरि यहाँ चाहिँ नि अमेरिकाको राष्ट्रपतिले जब यहाँ फन्डिङ सन्डिङ नगर्ने, केही पनि नगर्ने, अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने भनिसकेपछि यहाँ त यिनीहरूको त चाहिँ गार्जियनलेस जस्तो अवस्था पुग्यो। त्यसो भएको हुनाले यो चाहिँ मान्छेहरूले के ठानेको थियो भने अब माओवादी, काङ्ग्रेस, एमालेहरू चाहिँ र अरू डिपी स्टेटका एजेन्ट भनिएकाहरू सबैले अब चाहिँ जनताको चाहना अनुसार सरेन्डर गर्छन् भन्ने सोचेका थिए, तर त्यो भएन।
हो,
ठिक जसरी मध्यपूर्वमा चाहिँ नेतन्याहुले चाहिँ जे ट्रम्पले भने त्यो लाइनमा गए, तर युरोपमा चाहिँ नि गएर युक्रेनको राष्ट्रपति चाहिँ त्यो लाइनमा गएन।
गए,
उनले के गरे त युरोपियन युनियनहरूसँग, बेलायत र क्यानाडासँग मिलेर जेलिन्स्कीले चाहिँ रुससँगको युद्धलाई चाहिँ जारी राख्छु भनेर आए।
काउन्टर दिए
ठिक त्यही लाइनमा, त्यही जेलिन्स्की लाइनमा यो केपी ओलीहरू, प्रचण्डहरू अहिले देखिएका छन्।
इन्डिया विरुद्ध, त्यो भनिन्छ।
इन्डिया विरुद्ध होइन, उनीहरू चाहिँ नि कसले फन्डिङ गर्छ त्यसका लागि काम गर्ने हुन्।
ए
उनीहरूलाई हिजो युएसआइएड र जर्ज सोरोसले फन्डिङ गरेका थियो, त्यसैले राजतन्त्र र हिन्दू धर्म विरुद्ध यिनीहरूले काम गरेका थिए। त्यो आरोप त चाहिँ त अमेरिकाका सिनेटरदेखि भारतका सांसदसम्मले लगाइहाले। यहाँ यिनीहरूले विदेशीको पैसा खाएर आफ्नो धर्म संस्कृति बेचे, आफ्नो सारा समाजलाई चाहिँ विघटन गराउन खोजे, समाजलाई चाहिँ भाँड्न खोजे भनेर त त्यो आइसकेको छ।
एकातर्फ त्यो आयो, अर्कोतर्फ के पनि आयो भने जस्तो अमेरिकाले चाहिँ यो सङ्घीयताका लागि दिने फन्ड जसरी रोक्यो नि, त्यसपछि के भनियो भने अब गणतन्त्रको फन्ड अर्थात् राजतन्त्रको फन्ड अब इन्डियाले बाँड्दैछ र राजावादी शक्तिहरू अहिले जसरी हौसिएका छन् ती भनेका अमेरिकाले अब थपथप्याउन छोडिसकेपछि भारतले यताबाट फोर्स गर्न थाल्यो र अब त्यो चाहिँ शक्ति हाबी हुन खोज्दैछ र त्यसकै उक्साहटमा अहिलेको यो भिड हो भनेर धेरैले भनिराखेका छन् नि, त्यस्तो हो?
हो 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 हो। होइन, यो कस्तो छ भन्दाखेरि तपाईँको हिजो 12 बुँदे गर्ने सोनिया गान्धीकै इसारामा तपाईँको चाहिँ नि यहाँ चाहिँ सोनिया गान्धीकै भनौँ न त्यहाँको परराष्ट्र सचिव आएर यहाँ सारा भवन्डर गरेर उनीहरूले नै कमान्ड गरेको, उनीहरूले नै यहाँ जनयुद्ध चलाएको, उनीहरूले नै यिनीहरू सारा नेताहरूलाई पालेको, यिनीहरूलाई अगाडि बढाएको, त्यो चाहिँ उनीहरूले गरेकै हो। त्यो इन्डियाले गरेको किन भन्दाखेरि लाए हराएको काम गरेको हो। त्यो त युएसआइएड र सिआइएले गराएको थियो, त्यो त चर्चहरूले गराएको थियो।
आज त्यो पैसा नपाउने भएपछि इन्डियालाई पनि खास यसमा चाहिँ चासो छैन।
ए
तर उनीहरूलाई चासो कहाँनिर भयो भन्दाखेरि खास गरी चाहिँ नि केपी ओलीसँग पनि उनीहरूको टसल अलिकति छ। र त्योभन्दा पनि उनीहरूले के थियो भन्दाखेरि एकदमै नेपालको अहिलेको सरकारलाई चाहिँ हामीले बनाएको हौँ, यी हाम्रा हरुवा चरुवा हुन्, हामीसँग झुक्नुपर्छ भन्ने लाइनमा इन्डिया गयो। तर युरोपियन युनियनहरूले हिजो अमेरिकाले गरे जस्तो यिनीहरूलाई थपथपाएर जे चाहिन्छ दिन्छौँ भनेपछि यिनीहरू अहिले के छ भने युरोपियन युनियनले र बेलायत र चाहिँ क्यानाडाले अहिले चाहिँ नि एन्टी अमेरिकन लाइन लिइरहेका छन्। र त्यसो भएको हुनाले के भइराखेको छ भन्दाखेरि एकातिर चिन पनि अमेरिकासँग रुष्ट छ, अर्कोतिर चाहिँ युरोपियन युनियन त अमेरिकासँग वारको स्थितिमा छ।
छ
र त्यसले गर्दाखेरि यहाँ चाहिँ नि अहिले नेपाललाई के गरायो भन्दाखेरि युरोपियन युनियनले जेलिनस्कीको पक्षमा भोट हाल्न लगायो युएनमा, होइन?
ए
त्यसले गर्दा प्रष्ट रूपमा के देखियो भन्दाखेरि यिनीहरू जेलिनस्कीको रूपमा देखा परे र यिनीहरूले अब के गर्ने त, हामी जेलिनस्की हौँ, हामीले हिजो अमेरिकाको पैसा खाएका थियौँ, हामी त्यताबाट धर्म संस्कृति सब मासेर हिँडेका थियौँ, अब हामी चाहिँ यो पैसा चाहिँ अर्को युरोपियन युनियनबाट खाइराखेका छौँ भन्न त मिलेन।
त्यो एउटा पक्ष भयो। अर्को पक्ष के भयो भने भारत भ्रमण, पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण र त्यही बीचमा भएको भुटान भ्रमण र त्यसको कता कता अनि के अरे भुटानका राजाको पनि नेपाल भ्रमण त्यो बेलामा यिनलाई चाहिँ भारतले चलाइराखेको छ।
हो,
भुटानका राजाको नेपाल भ्रमण पनि त्यसकै एउटा कारण हो भनेर त्यति बेला विश्लेषण पनि भयो। अहिले जसरी चाहिँ पूर्व राजालाई ज्ञानेन्द्र शाहलाई अब नारायणहिटी नै छिराउनुपर्छ भनेर चाहिँ जुन खालको आत्मबल आइराखेको छ नि, त्यो बलको चाहिँ शक्ति, गणतन्त्र ढाल्ने शक्ति आजको दिनमा यो राजतन्त्र पक्षधरहरूसँग छ। यदि छ भने त्यो कहाँबाट आएको हो? स्वस्फूर्त शक्ति हो त्यो?
होइन, छ भने त्यो आउने स्रोतहरू तिन चारवटा छन्।
ओके
नम्बर एक स्रोत के हो त? अमेरिकाका राष्ट्रपतिले यो युएसआइएड जर्ज सोरोस र हिजोको सरकारको नीति जो नेपाललाई भाँड्ने नीति थियो, नेपाललाई सिद्ध्याउने नीति थियो, नेपाललाई चाहिँ एकदम क्याप्चर गरेर चीन विरुद्ध प्रयोग गर्ने नीति थियो, त्यो नीतिलाई उहाँले समाप्त गरिदिनु भयो। त्यसले कमसेकम 30% काम गरेको छ।
ओके एक
र त्यसको दोस्रो तपाईँको 30% काम केले गर्यो भन्दाखेरि तपाईँहरू जस्तो मिडियाहरू र हामीहरू जस्तो अभियन्ताहरूको पनि यसमा ठुलो भूमिका छ। र त्यसपछि गएर चाहिँ तपाईँको के भयो भन्दाखेरि यी जो राजनीतिक दलहरू छन् नि, यी राजनीतिक दलहरूले भयानक भ्रष्टाचार गरेका छन्, भयानक अपराध गरेका छन्, गैर जिम्मेदार काम गरेका छन्, सारा उद्योग धन्दा बन्द गरेका छन्, नेपालका प्राकृतिक स्रोतहरू सब विदेशीलाई बाँडेका छन्। यिनीहरूले जस्तो जेमन्त गरेर अरबौँ रुपियाँ विदेशी ब्याङ्कमा राखेका छन् र चाहिँ तपाईँको अरबौँका घोटालाहरू गरेका छन् र देशलाई बर्बाद पारेका छन्। त्यति मात्रै होइन, अब चाहिँ तपाईँको राष्ट्रिय आम्दानीभन्दा तपाईँको पचासौँ लाख रुपियाँ बढी चाहिँ नि, पचासौँ करोड रुपियाँ बढी तपाईँको जुटाएर चाहिँ नि यिनीहरूका चाहिँ सांसद र यिनीहरूका चाहिँ सभासदहरू पाल्नुपर्ने होइन।
खर्च ऋण त्यस्तै छ
ऋणमा त्यसरी नै देशलाई डुबाए, 25-26 अरब रुपियाँ ऋणमा डुबाएका छन्। यसले गर्दाखेरि चाहिँ तपाईँको राष्ट्रको अस्तित्व खतरामा परेको छ। र त्यो कुरा राजा ज्ञानेन्द्र शाहले पनि फागुन 7 गतेको अवसर पारेर उनले त्यो कुरा बोले, राष्ट्र रक्षाको लागि आउनुहोस् भनेपछि जनता स्वतःस्फूर्त रूपमा आए। तर त्यसमा चाहिँ के देखियो भन्दाखेरि अलिकति चाहिँ तपाईँको हिजो यही व्यवस्थाको लागि काम गरिरहेका यो व्यवस्थाका मतियारहरू चाहिँ जो यही व्यवस्थाभित्र चाहिँ तपाईँको मन्त्री, उप प्रधानमन्त्री के के भइसकेका मान्छेहरू पनि आएर पूर्व पञ्चहरूले आफूलाई उम्याउन खोजे, तर जनता र उनीहरूको चाहिँ खास लिङ्क देखिएन। खास गरी राजधानीका जनताहरू चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा राजाको पक्षमा र देशको पक्षमा, माटोको पक्षमा, धर्म र संस्कृतिको पक्षमा आए।
भनेको अस्तिको जुन प्रदर्शन भयो त्यसमा राप्रपाले अनावश्यक रूपमा जस लिन खोजिरहेछ भन्दै हुनुहुन्छ।
राप्रपाको त अब चाहिँ तपाईँको भूमिका भन्ने हो भने यी दलहरू र राप्रपा भने त उही त्यही चट्टेबट्टे त हुन् नि, एउटै ग्याङका।
तर पूर्व राजाले जसरी यो सक्रियता बढाउनु भयो नि, उहाँको चाहिँ एउटा आउनुहोस् भनेर आह्वान गरिसकेपछि जनता आए, त्यो एउटा पाटो राखिदियो। तर जसरी यसअघि पनि त उहाँले शुभकामना त दिँदै आउनुभएको हो नि, प्रजातन्त्र दिवस गणतन्त्र दिवसमा उहाँले बोल्दै आउनुभएको हो नि, तर यसपटक चाहिँ आह्वानै गर्नुहोस् भनेर बोल्ने ताकत चाहिँ उहाँमा कहाँबाट आएको भन्ने चाहिँ मेरो मूल प्रश्न हो।
होइन, आह्वानै गर्नुहोस् भन्ने तागत त चाहिँ तपाईँले देख्नुभयो नि, मैले भने नि अमेरिकामै त्यत्रो परिवर्तन भयो। अब यिनीहरूलाई चाहिँ जुन डलरका खुट्टा थिए नि यिनीहरूका, ती त सब सफाया भए।
त्यो हो कि त्यो एउटा पाटो भयो। त्यो हो कि अर्को पक्ष चाहिँ अहिले योगी आदित्यनाथको जुन विषय आइरहेको छ नि, त्योसँग भारत जोडिएको विषय हो। किनभने उहाँले त पुसमै पनि योगी आदित्यनाथसँग भेटवार्ता गर्नुभएको छ। अहिले भारत पनि राजै पहिले जस्तो राज संस्था नै नफर्काए पनि हिन्दू राष्ट्र चाहिँ नेपाल हुनुपर्छ, अब त अति भयो भन्ने अवस्थामा पुगेको कारण र नेपाललाई हिन्दू राष्ट्र बनाएर परीक्षण गर्न चाहने भारतको एक खालको त्यो पहिलेदेखिकै एउटा रणनीति त्यस अन्तर्गत सक्रिय बनाएको हो।
मलाई त के लाग्छ भन्दाखेरि इन्डियनहरूलाई चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, नेपाललाई बलियो बनाउने, नेपाललाई सबल बनाउने केही त्यस्तो योजना छ जस्तो मलाई लाग्दैन। महाराज चाहिँ गोरखपुर गएर गोरखनाथको मन्दिरमा खिचडी बाँडेर आएको त मलाई थाहा छ, त्यहाँ आदित्यनाथले त्यहाँ उहाँलाई भेटेको चाहिँ थिएन होइन, त्योभन्दा अगाडि धेरै पहिले लखनऊमा भेट भएको हो।
पुसमा भेट्नु भएको।
र एउटा कुरो के छ भने आदित्यनाथहरू, उद्धव ठाकरेहरू, निश्चलानन्दहरू लगायतका भारतका कतिपय पुराना राजाका नाता पर्ने राजा महाराजाहरू, तिनीहरू चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल हाम्रो गौरव हो, नेपाल हाम्रो शिर हो भनेर त हामीहरू जस्तो मान्छेसँग पनि उनीहरू कुरा गरिरहेका छन्। तर उनीहरूको चाहिँ के थियो भन्दाखेरि आजसम्म उनीहरूले नेपालमा राजतन्त्र हटाउँदा श्यामशरणहरूले जुन त्यो यो चाहिँ के अरे त्यो कृष्ण सिटौला मार्फत जुन सोनिया गान्धीले कृष्ण सिटौलाको ससुरा जोशीजीलाई चाहिँ भनेर यहाँ चाहिँ तपाईँको जुन सुटुक्कभित्र एजेन्डा ल्याइयो, राजतन्त्र हटाइयो, हिन्दू राष्ट्र हटाइयो, त्यो हटाएको विरुद्ध कहिल्यै पनि इन्डियनहरू सडकमा देखा परेन र इन्डिया भारत भाजपा देखिएन। पशुपतिको भट्ट हटाउँदा भाजपाले जुलुस गर्यो, तर उहाँ चाहिँ नि तपाईँको केसम्म भयो भने राजनाथ सिंह त्यति बेला बीजेपीको अध्यक्ष थिए, उनी गिरिजाले यहाँ धर्मनिरपेक्ष बनाएर इन्डिया जाँदाखेरि 5 तारे होटेलमा उनी फुलको बुके लगेर गए होइन।
त्यो त के रहेछ भने बहुदल आएपछि पनि भारतले त राजालाई बोकेकै थियो, तर यिनले अलिक बढी चमक धमक गरे, चिनतर्फ जान खोजे भनेर अहिले इन्डियाका गण्यमान्य व्यक्तिहरूले सार्वजनिक मिडियामा बोलिराखेको छ।
हो
ज्ञानेन्द्र त नेपालमा पनि आफ्नै कारणले गद्दी त्याग्नुपर्ने अवस्था र भारतीय विदेशी इन्ट्रेस्टमा पनि उनलाई असहयोग गर्ने अवस्था त आएको रहेछ नि त त्यो बेला। भनेको अहिले फेरि सहयोग गर्ने अवस्थामा यी कम्युनिस्टहरूले खतम पारे, ठ्याक्कै अहिले इन्डियन लाइन चाहिँ कम्युनिस्टहरूले खतम पारे, अब संवैधानिक हैसियतमा भने भए पनि राजा आउनुपर्छ भन्ने सदाशयता त देखिन्छ नि अहिले भारतको।
होइन, इन्डियनहरूको त्यस्तो खास गरी चाहिँ नि त्यहाँ शक्तिमा मोदीहरू छन्। मोदीहरूको नीति चाहिँ के छ भने छरछिमेकप्रति अत्यन्त नकारात्मक, सार्कलाई सम्मेलनै हुन नदिने र पाकिस्तानमाथि त उनीहरू हमला गर्ने तयारीमा छन्। र उनीहरूको चाहिँ तपाईँ देखिहाल्नु मालदिपसँग कस्तो रिलेसन छ, बङ्गलादेशसँग कस्तो रिलेसन छ, हामीसँग मात्रै होइन, इन्डियनहरूको आफ्नो कुनै पनि छिमेकीसँग, चिनसँग पनि उनीहरूको व्यापार पनि भइराखेको छ, चिनसँग पटक पटक उनीहरूले न्यु खोजिराखेकै हुन्छन् केही न केही विदेशीहरूबाट केही सहयोग लिनका लागि पनि। हिजोको अमेरिकी सरकारले उनीहरूलाई चिन विरुद्ध भड्कायो भने उनीहरू भड्किराख्थे। उनीहरूको त्यस्तो कुनै निश्चित नीति पनि छैन। उनीहरूको एउटा नेता एउटा कुरा गरिरहेको हुन्छ, अर्को नेता अर्कै कुरा गरिरहेको हुन्छ। त्यहाँभित्र धेरै जसो बीजेपीकै पनि केन्द्रीय स्तरका नेताहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा हिन्दू राजा हुनुपर्छ भनेर भनिरहेका हुन्छन् व्यक्तिगत रूपमा हामीसँग कुरा गर्दाखेरि। तर उनीहरू सार्वजनिक रूपमा आऊ यो कुरा गर भन्दाखेरि उनीहरू डराउँथे। किन डराउँछन् भन्दाखेरि उनीहरूको राज्यको नीति भन्दा उनीहरूले छरछिमेकको बारेमा बोल्न पाइँदैन। त्यहाँको पत्रकारिता पनि त्यस्तै छ। यो पालि चाहिँ त्यहाँ प्रेसले चाहिँ नेपालमा जुन प्रकारको जनलहर देख्यो र यहाँ चाहिँ नि अब ओलीले भर्खरै बिआरआई गरेर आएको हुनाले अब त्यहाँ चाहिँ अलिकति सर्टेन त्यहाँको फरेन मिनिस्ट्रीको एउटा सर्टेन सेक्सन जसले प्रेसलाई कन्ट्रोल गर्छ त्यो सेक्सनले अलिकति गो एहेड नेपालको बारेमा जे लेखे पनि हुन्छ, अब हाम्रो सम्बन्ध राम्रो छैन भनेर चाहिँ त्यहाँ चाहिँ होहल्ला चाहिँ भएको चाहिँ देखियो।
कभरेज दियो।
तर उनीहरू अहिले पनि जसरी अमेरिका क्लियर आएको छ, जसरी अमेरिकाले नेपाललाई चाहिँ नि कुनै प्रकारको नेपालमा चाहिँ फन्डिङ नगर्ने, कुनै नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि धर्म विरुद्ध कुनै प्रकारको लगानी नगर्ने, त्यस्तो प्रकारको एउटा क्लियर कट नीति अहिले आएको छ। त्यति मात्रै नभएर ट्रम्पले त चुनाव लड्नुभन्दा अगाडि उहाँले एउटा कुरा के भन्नुभएको थियो भने, म यदि अमेरिकाको राष्ट्रपति भएँ भने म चाहिँ नि अमेरिकालाई चाहिँ नि अमेरिकाको वासिङटनमा एउटा चाहिँ नि हिन्दू होलोकास्ट म्युजियम बनाउँछु र हिन्दूहरूमाथि सबभन्दा अत्याचार कहाँ भएको छ त्यसको सारा रेकर्ड ल्याउँछु भनेपछि त नेपालमा त हिन्दू राजाको पुरा वंश विनाश गरिएको छ नि। अर्को उसको भाइलाई चाहिँ तपाईँको सत्ताबाट च्युत गरिएको छ। यहाँ जनताको चाहना विपरीत कताउन कताउन कहाँ कहाँका विदेशका भाडाका टट्टु र विदेशी सेना ल्याएर भित्रभित्र जनयुद्ध लडाएर यहाँ चाहिँ नचाहिने कामहरू गरिएको छ। र यो कुरा चाहिँ अहिले अमेरिकामा चाहिँ उनीहरूले के देख्यो भन्दाखेरि हामीले लगानी गर्ने, ठगहरूले खाने, नेपालको उन्नति पनि नहुने।
हो, बालुवामा पानी हुने
अहिले हेर्नुहोस् त तपाईँको यहाँ चाहिँ सारा संसारभरिका मान्छे आएर अस्ति चाहिँ विश्व ब्याङ्क आइएमएफको विरुद्ध यहाँ जुलुसै भयो होइन।
हो।
तपाईँको यहाँ हामी कहाँ हामी ऋणमा डुब्दै जाने, उन्नति केही नहुने, कस्तो अहिले अत्याचार भइराखेको छ।
त अब अहिले चाहिँ ठ्याक्क जति गणतन्त्रवादीको पक्षमा वा विपक्षमा जति भिड उत्रिए तापनि त्यो भिडले आजको दिनमा खोजेको चाहिँ सुशासन भइदियोस्, कम्तीमा आम नेपाली जनताहरू विदेश जानु नपरोस्, होइन, यी शासकहरू सुध्रिदिउन्, नेता मैले भनिनँ, शासकहरू जो राज्य सञ्चालन गरिरहेका छन् उनीहरू सुध्रिउन् भन्ने आवश्यकता हो कि यो व्यवस्थै हाल्नुपर्छ भन्ने हो?
सुध्रिउन् भन्ने छैन, यी सुध्रिँदैनन्। तपाईँको कहिल्यै पनि चाहिँ तपाईँको बाघले घाँस खाँदैन, रगतै खान्छ, मासु नै खान्छ। यिनीहरू जो भ्रष्ट छन्, यिनीहरू जो पतित छन्, यो विदेशीहरूको जासुसी गर्नका लागि पैसा लिन्छन्, नेपालका विरुद्ध नेपाली समाजलाई भाँड्नका निमित्त यस्तो कुकर्म गर्नेहरूले कहिल्यै पनि यिनीहरू सुध्रिँदैनन्। यो कुरा नेपाली जनतालाई थाहा छ। नेपाली जनताले देश चाहिँ सखाप भइसक्यो, त्यसैले अब चाहिँ राजा आऊ त देश बचाऊ। किनभने यो बनाउने त त्यो राजा मात्रै होइन ज्ञानेन्द्र शाह, त्यो त पृथ्वीनारायण शाहको सन्तति हो नि। यो राष्ट्र पुनर्निर्माण गर्ने उनीहरू हो।
त्यो त अहिलेका संवैधानिक हैसियतमा बसेका रामचन्द्र पौडेल राष्ट्रपति, त्यो ठाउँमा ज्ञानेन्द्र शाह आएर किन गर्न सक्नुहुन्छ र? प्रधानमन्त्री अरू नै भइदिने, मन्त्रीहरू अरू नै भइदिने, अनि एउटा
के गर्न सक्नुहुन्छ भनेर तपाईँ नै एकदम पुरानो पत्रकार हुनुहुन्छ। तपाईँले कैयौँ मिडिया मार्फत जब यो नागरिकता विधेयकहरू आए नि, तपाईँलाई थाहा छ राजाहरूले के गरेका थिए? सर्वोच्चमा पठाइदिएका थिए।
त्यो एउटा कुरा भयो।
हो, अहिले चाहिँ नि ज्ञानी उसले के गर्छ रामचन्द्रले?
तर अहिलेको परिस्थिति राजनीतिक दलहरूसँग सम्झौता गरेर आउने अवस्थामा त्यो पहिलेको जस्तो फ्रिडम र दबाबमा रहँदैनन् भन्ने अवस्था त हुँदैन नि।
होइन, त्योभन्दा पनि कुरो के छ भने राजा एउटा गार्जियन, एउटा रेफ्रीको रूपमा रह्यो भने उसले चाहिँ के गरिराखेको थियो भन्दा नेपालका राजाहरूले एउटा त राजाको कुरा हेर्नुहोस्, 7 सालको क्रान्ति भनेको राणाको विरुद्ध, राणा परिवारवादको विरुद्ध त्रिभुवन लडेका हुन्। जसरी यो राष्ट्रलाई निर्माण गर्नलाई पृथ्वीनारायण बहादुर शाहहरू लडे, त्यसरी नै महेन्द्रले यो राष्ट्रलाई चाहिँ तपाईँको यहाँको सेक्युरिटी चाहिँ विदेशी सेना ल्याएर उत्तरी चेकपोस्ट बनाउने काङ्ग्रेस, नदी नाला जति भारतलाई सुम्पिने काङ्ग्रेसको त्यो देशद्रोही सरकारको विरुद्ध तपाईँको चाहिँ यहाँ महेन्द्रले यदि चाहिँ त्यति बेला अडान नलिएको भए नेपालको सुरक्षा चाहिँ भारतलाई सुम्पिने अवस्था आउँथ्यो। नेपालमा चाहिँ नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुँदैन थियो। नेपालको स्वतन्त्रता र स्वाधीनतामाथि चाहिँ तपाईँको विदेशीहरूको चाहिँ कब्जा हुन्थ्यो। त्यसलाई महेन्द्रले स्ट्रेन्थन मात्रै गरेनन्, नेपाललाई एउटा राष्ट्र बनाउने, आधुनिकीकरण गर्ने, त्यति मात्रै होइन, महेन्द्रले त चाहिँ तपाईँको अहिले हामी सबभन्दा उन्नतिशील राष्ट्र चीन भन्छौँ। कति पर्सेन्ट छ औद्योगिक उत्पादन? त्यहाँ चाहिँ तपाईँको 8% छ, 9% छ।
त्यो एउटै क्रान्ति
महेन्द्रले 19% पुर्याएका थिए। र तिनै महेन्द्रको सन्तानहरूमा जब चाहिँ नि तपाईँको वीरेन्द्र आए, उनले चाहिँ जब जनताले आन्दोलन गरे, उनले तुरुन्तै चाहिँ नि तपाईँको जनताका नेतालाई बोलाएर आफ्नो अधिकार दिइदिए। उनले चाहिँ भुटान बनेको भए इन्डियनहरूले उनलाई चाहिँ आजन्म यहाँको राजा बनाउँथे, तर उनले त्यो कुरा स्वीकार नगरेर जनताको पक्षमा, राष्ट्रको पक्षमा र राष्ट्रको स्वाधीनताको पक्षमा काम गरे। उनले कहिल्यै पनि कुनै नदी नाला बेचेनन्। नेपाल गण्डकी र कोशीमा जस्तो अब ठगिन्न भनेर वीरेन्द्रले भनेका थिए। हेर्नुहोस्, जहिले पनि राजाले राष्ट्रका लागि लडे। अब त्यो कार्यकारी पदमा बसेको मान्छेले, त्यो राष्ट्रको एउटा चाहिँ प्रमुख भएर बसेको मान्छेले रामचन्द्रले के गर्यो? विद्यादेवी भण्डारीले तपाईँको सही नगरेको कागजमा नाम केरेर माथिबाट सही गरेर नागरिकता विधेयक भारतीयहरूलाई यहाँ इन्डियनहरूलाई नागरिक बनाउने काम गरेको गरेन। त्यस्तो राष्ट्रघात तपाईँको चाहिँ नि यी दलाल नेताहरूले गर्न सक्छन्, त्यो राजाले गर्न सक्दैन, पृथ्वीनारायण शाहको सन्ततिले गर्न सक्दैन।
फेरि महाकाली सन्धिहरू भएका पनि त 51-53 सालमै हुन् नि, त्यति बेला पनि त राजा त हुनुहुन्थ्यो नि होइन? त्यो पनि त तर्क गर्नेहरू छन् नि।
को के भन्नुभयो?
जति बेला चाहिँ महाकाली सन्धि भएको थियो त्यति बेला त राजा वीरेन्द्र हुनुहुन्थ्यो नि होइन?
महाकाली सन्धि हुँदाखेरि तपाईँको चाहिँ राजा वीरेन्द्रले त्यो चाहिँ तपाईँको संसदबाट, त्यो तपाईँलाई थाहा छै छैन, त्यो जुन त्यो त्यहाँको सन्धि हुँदाखेरि त्यो अदालतले के गर्यो तपाईँलाई थाहा छ?
हजुर।
गिरिजाप्रसाद कोइरालाले एउटा सम्झौता गरेर आयो, त्यो सम्झौतालाई अदालतले खारिज गरेको थियो। त्यो कसको बलमा गरेको थियो? राजाको बलमा गरेको थियो। र त्यति बेलासम्म राजाको कारणले गर्दाखेरि मात्रै यो राष्ट्रको विरुद्ध कुनै पनि चाहिँ तपाईँको एउटा चाहिँ नि कुनै व्यक्तिले आफ्नो स्वार्थका लागि राष्ट्रघात गर्ने काम चाहिँ त्यति बेला रोकिन्थ्यो र जहिले पनि रोकिँदै आएको छ। ज्ञानेन्द्र शाहले पनि तपाईँको चाहे सार्कमा होस् चाहे कहीँ पनि होस् नेपालको एउटा राष्ट्रिय अस्तित्वलाई प्रदर्शन गर्ने गरी आफूलाई प्रस्तुत गर्थे। अहिलेका नेताहरू हेर्नुहोस् त, अहिलेको हालत कस्तो छ। यिनीहरू चाहिँ तपाईँको चाहिँ जसरी विदेशीहरूको अगाडि चाहिँ नि आत्मसमर्पण गरेर गएका छन्, त्यस्तो चाहिँ तपाईँको त्यति बेला हुँदैन थियो।
त अहिले अब यो नेपाली सेनाले पनि पछिल्लो समय भूराजनैतिक अवस्थालाई हामीले जटिल देखिराखेका छौँ भनेर मुख खोलेको छ र हामी चाहिँ सरकारको सेना होइन है, जनताको सेना हौँ भनेर भनेको छ। अहिले भलै राजावादीहरूले के भन्छन् भने हिजो चाहिँ राजा सेनाले राजालाई साथ नदिएका कारणले राज संस्था ढल्यो भन्दाखेरि हिजो पनि सेनाले जनतालाई नै सहयोग गरे हो, किनभने जनआन्दोलन त त्यो बेला जनताकै पक्षमा सेना थियो। अहिले पनि जनताको पक्षमा हामी छौँ सेनाले भनिरहँदाखेरि राजावादीहरू हौसिनुको आवश्यकता छ? उहाँले राजा ज्ञानेन्द्रको पक्षमा छौँ भने त होइन नि।
होइन होइन, त्यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि सेना हिजो जो दरबार हत्याकाण्ड भयो नि, त्यति बेला त्यो प्रज्वल शमशेर भन्ने सेनापतिले नाइजेरिया गएर 37,000 करोड रुपियाँ ल्याएर आएको थियो।
हो
र कतिपय सेनापतिहरू तपाईँको चाहिँ विदेशीहरूको इसारामा काम गर्ने र राष्ट्रघात गर्ने सेनापतिहरू छन्।
हो
अहिलेको सेनापति उहाँ कस्तो हुनुहुन्छ त्यसको बारेमा मेरो कुनै सम्पर्क सम्बन्ध छैन। ती कतिपय पुराना सेनापतिहरू त हामीसँगै पढेका, हामीसँगै हिँडेका डुलेका साथीभाइहरू हुँदाखेरि उनीहरू कहाँ बिके, कता ढल्के, कता अडान लिए त्यो थाहा हुन्थ्यो। अहिलेको सेनाको त्यस्तो छैन। तपाईँको एउटा कुरो चाहिँ तपाईँकै यहाँ चाहिँ यो टेलिभिजनले भर्खरै एउटा चाहिँ नि त्यो युएसआइएड र जर्ज सोरोसहरूले लगानी गरेर यहाँ कस कसलाई भाँडे भन्नेमा हेर्नुहोस् न, कुन चाहिँ सेनापतिको स्वास्नीले यहाँ कुन चाहिँ विदेशीको डलर ल्याएर खाएकी छ, त्यसैबाट थाहा हुन्छ कि ऊ दलाल हो कि होइन।
त अहिले हाम्रो कथम यो अब जुन चैत 15 गतेको यो आन्दोलन भन्दैछन् नि, यो चाहिँ राजावादीहरूलाई देखाउने गरी गणतन्त्रवादीहरूले गरेको, सबैभन्दा पहिले चाहिँ यो आवश्यक छ कि छैन र यो आन्दोलन र यसलाई फेरि काउन्टर दिन राप्रपा लगायत राजावादी शक्तिहरूले फेरि अर्को काउन्टर सुरु गरे भने भोलि हाम्रो अवस्था कहाँ पुग्ला, यसको केही र यसको हाम्रो तयारी, हाम्रो सुरक्षा संयन्त्रसँग हामी सबै हिसाबले तयार छौँ त्यसका लागि?
होइन, यो तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो। देशको चाहिँ देशमा भिडन्तको राजनीति गर्ने, देशमा हत्या हिंसाको काम गर्ने, त्यो काम त प्रचण्डले गर्दै आएको छ नि।
हो,
5000 नेपाली मारे भन्ने मान्छे हो, उसलाई त यो चाहिँ देशको माया नै छैन।
सार्वजनिक रूपले।
राजा ज्ञानेन्द्रले चाहिँ भिडन्तको स्थिति आउँदा साथ आफ्नो श्रीपेट चाहिँ बुझाएर उनी जङ्गलतिर लागे। त्यस्तो काम प्रचण्डले गर्न सक्छ, शेरबहादुरले गर्न सक्छ बा यो केपीहरूले गर्न सक्छ भनेर हामी चाहिँ सोच्न सक्दैनौँ। किनभने यिनीहरू त चाहिँ आफूले केही निर्णय गर्दैनन्, विदेशीहरूको इसारामा गर्ने हुन्। हिजो अमेरिकनको इसारामा गर्थे, अहिले युरोपियन युनियनको इसारामा गर्छन्। यी जेलिनस्की हुन् त मैले अघि नै भनिहालेँ। यिनीहरू त जबसम्म विदेशीको पैसा पाउँछन् यहाँ भिडन्त गराइरहन्छन्, मान्छे मराइरहन्छन्, रगतको खोलो बगाइरहन्छन्। यिनीहरूलाई मैले होसियार रहन म चाहिँ तपाईँको टेलिभिजन मार्फत यिनीहरूलाई चुनौती दिन्छु। तिमीहरूले यस्तो काम गर्यौ भने त्यसको परिणाम तिमीहरूले चाहिँ भोलि न्युरेमबर्ग ट्रायलमा पनि जान सक्नुपर्ने अवस्था आउन सक्छ।
ओके, भूराजनैतिक दबाब भनिरहँदाखेरि त्यो दबाब त हामीसँग अहिले रसियन फ्याक्टरदेखि लिएर चाइनिज, इन्डियन, अमेरिकन सबै फ्याक्टरबाट हामी भूराजनैतिक दबाबमा छौँ।
त्यसैले गर्दा
यस्तो अवस्थामा हाम्रो सेना, हाम्रो सुरक्षा निकायका संयन्त्रहरूले त्यो दबाबलाई खप्न सक्ने र नेपाली जनताको सुरक्षा गर्न सक्ने क्षमतामा आज हाम्रो त्यो संयन्त्र छ छैन भन्ने चाहिँ मेरो प्रश्न।
तपाईँको प्रश्नमा अलिकति मेरो चाहिँ फरक मत छ।
हजुर।
एउटा कुरो के छ भने हामीले के हेर्नुपर्छ भन्दाखेरि कुनै प्रकारको बाहिर अमेरिका आफ्नो देशभन्दा बाहिर गएर दबाब दिने, लगानी गर्ने, मान्छेहरूलाई किन्ने, षड्यन्त्र गर्ने, भड्काउने त्यस्तो कामबाट चाहिँ अमेरिकाले चाहिँ हात झिकेको छ। बुझ्नुभयो त? भू राजनीति सबैतिर दबाब छैन, रुसले पनि त्यस्तो गरिरहेको छैन। र चाइनिजहरूको बारेमा मलाई थाहा छैन, किन भन्दाखेरि उनीहरू अहिले कुन पक्षमा छन् र
भलै उनीहरू अहिले आफ्ना समस्यामा भएर अलिक बढी प्रभाव नदेखाएको हुनसक्छ, तर दबाबमा त हामी हो नि।
नदेखाएको हुन्छ। चाइनिजहरूको र इन्डियनहरूको चाहिँ भन्न सकिन्न र उनीहरूको हैसियत पनि देखिएको छैन अन्तर्राष्ट्रिय स्तरमा। इन्डियनको त जिरो लेभलमा छ हैसियत। उनीहरूले त अमेरिका, युरोपियन युनियन कसैको च्याखे थापेर आफू बिचमा साइडमा यसो साइडलाइन मार्ने मात्रै हुन् इन्डियनहरू। इन्डियनको कुनै खासै हैसियत छैन, भूमिका छैन। त्यसैले इन्डियनलाई चाहिँ नि प्रचण्ड केपीओलीले टेर्या पनि छैनन्। उनीहरू युरोपियन युनियनसँग टन्न पैसा लिएर यहाँ चाहिँ नि भाँड्ने काम हिजोको जुन वाइडनहरूले गरेको यो त्यो गर्ने कारण चाहिँ के छ भन्दाखेरि त्यहाँ पछाडिपट्टि एउटा फ्याक्टर छ, एउटा फ्याक्टर यस्तो फ्याक्टर छ जसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि नेपालको धर्म माच्ने, नेपालको संस्कृति माच्ने, नेपालको समाजलाई भाँड्ने, यसको पछाडि कारण के छ भन्दाखेरि यसको पछाडि एउटा कारण छ। त्यो कारण हो चाहिँ तपाईँको एउटा धर्म विरुद्ध एउटा राक्षसी शक्तिको प्रतिनिधित्व गर्छन् उनीहरूले।
ओके।
र त्यो राक्षसी शक्ति होइन, हेर्नु बुझ्नुभयो त, जसलाई लुसिफर भन्छन्, तिनीहरू लुसिफरका चेला हुन्, प्रेतका चेलाहरू हुन्। त्यो प्रेतका चेलाहरूले जसरी पनि संसारलाई युद्धमा फसाउने, आणविक युद्धमा फसाउने र पुरा युरोपलाई तपाईँको चाहिँ भाँडमा जाओस्, हामी चाहिँ नि जसरी पनि युद्ध अगाडि बढाउँछौँ भनेर जेलिन्स्कीलाई उचाल्ने जो तत्त्व छ त्यसले यहाँका शासकहरूलाई उचालिरहेको छ र उनीहरू यहाँ पनि रक्तपात मचाउनलाई तयार छन्। यदि वाइडनले चुनाव जितेको भए अमेरिकामा चाहिँ तपाईँको यहाँ रक्तपात हुन्थ्यो। अहिले यिनीहरू जहिले पनि रक्त पिपासुहरू जाग्रत हुन्थे। तर यहाँ सौभाग्यको कुरो के छ भने वाइडनहरूले हारे र चाहिँ त्यहाँ ट्रम्पहरूले जिते, जसले गर्दाखेरि उनीहरूले सारा संसारबाट युद्धको अभियानलाई चाहिँ उनीहरूले कन्ट्रोल गरेका छन्।
ओके।
आज म के चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत शान्तिका शक्तिहरूले, युद्ध विरोधी शक्तिहरूले, हिंसा विरोधी शक्तिहरूको विजय होस् र यी जो हिंसाका पक्षधरहरू छन् युरोपियन युनियनको चाहिँ तपाईँको दलाली गरेर युरोपियन युनियनको सहमा यहाँ चाहिँ जुन रक्तपात मचाउन खोज्ने काम प्रचण्डहरूले गरेका छन् तिनीहरूलाई यसको परिणाम चाहिँ गम्भीर रूपमा भोग्नुपर्नेछ। यो सधैँ नेपाली जनतालाई उनीहरूले बर्गलाउन सक्ने छैनन्।
ओके। अब अहिले सरकार यस्ता गतिविधिहरू भइरहँदा नेतातन्त्रका विरुद्धमा व्यवस्थामाथि नै प्रश्न उठिराखेका बेलामा सरकारको कदम चाहिँ कहाँ गइराखेको छ भने पूर्व विशिष्टका नाममा सेवा सुविधा बढाउने, उनीहरूलाई मसानघाट नपुगुन्जेलसम्म चाहिँ व्यवस्था दिइरहने, त्यो पेन्सन जस्तो राजनीति सेवा हो पेसा होइन भन्ने अनि पेसै जस्तो पनि बनाउने जुन तरिकामा सरकार अगाडि बढेको छ नि, यसको लक्षण चाहिँ के हो?
यसको लक्ष्य के हो भन्दाखेरि यो यिनीहरूको अहिले जुन लुटको राज छ नि, यसमा केही समर्थक जुटाउने, आपसमा भित्र नभाँडिउन् भनेर यो गर्ने षड्यन्त्र हो यो। अरू यसको पछाडि केही ठुलो उद्देश्य छैन।
अहिले त्यो आवश्यकता हो हाम्रो पूर्व विशिष्टहरूलाई त्यसरी सुविधा दिनुपर्ने।
होइन, आवश्यकतासँग के सरकार छ? केपी ओलीलाई यो देशसँग यो आवश्यकतासँग के सरकार छ? हिजो फाटिया चप्पल लगाएर हिँड्ने सुकुम्बासी हो, जसले उसको बाबुलाई उनीहरूलाई पालेको थियो उसैलाई काटेर हिँडेका मान्छे हो। उसलाई केही कसैसँग जिम्मेदारी नै छैन नि, न प्रचण्डलाई जिम्मेदारी छ न शेरबहादुरलाई छ।
आजको यो सरकारको हाम्रो गतिविधि जस्तो सात बुँदे सहमति गरेर जसरी उनीहरू आए, त्यसमध्ये कुन कुन बुँदामा चाहिँ यिनीहरूले काम गरे भन्ने लाग्छ यहाँलाई? कहाँ हो यिनीहरूको अङ्क, कहाँ हो खासमा?
होइन, यिनीहरूले कुनै पनि काम गरेनन्। यिनीहरूले खालि लुट मचाउने, आफूलाई बचाउने, आफूले गरेका अपराधहरू जस्तो भुटानी शरणार्थी काण्डका अपराधीहरू छन् उनीहरूलाई चोख्याउने, यस्तै यस्तै लुटेराहरूलाई चोख्याउने, यस्तै यस्तै अपराधीहरूलाई चोख्याउने, अदालत किन्ने, न्यायालयलाई प्रभावित गर्ने, अर्कोलाई प्रभावित गर्ने, पुलिसलाई काम गर्न नदिने, सरकारी महान्यायाधिवक्ताहरूलाई चाहिँ तपाईँको उल्टो बाटो हिँडाउने र यस्तै नचाहिने नचाहिने काम गर्ने र जताततै लुट मचाउने। तपाईँको के काम के छ यिनीहरूको? यिनीहरूले राष्ट्रको पक्षमा त सोच्दा पनि सोच्दैनन्, सोच्ने कल्चर पनि छैन, यिनीहरूको ढङ्ग पनि छैन, यिनीहरूको त्यसबारे सोच, ज्ञान, कुनै चेतना, कुनै त्यस्तो भाष्य पनि छैन। अर्काले दिएको डलर, अर्काले दिएको भाष्यमा काम गर्नेहरूको के हैसियत हुन्छ?
डाक्टर आरजु राणा देउवा परराष्ट्र मन्त्री उहाँ अहिले भारतमा हुनुहुन्छ, एउटा कार्यक्रममा सम्बोधन गर्ने र पूजा अर्चना गर्ने भनेर जानुभएको, तर 7 दिन भइसक्यो उहाँ फर्किनु भएको छैन। यही बिचमा राप्रपाकै केही नेताहरू पनि त्यहाँ गएको भन्ने बुझिएको छ। मैले अहिले आजको यो भ्रमण यो केमा केन्द्रित हो, किन उहाँको यो यसरी लम्बियो भन्ने लाग्छ यहाँलाई चाहिँ? के के खिचडी पाकिराखेको छ दिल्लीमा?
होइन, खिचडी अरू केही होइन, उनीहरूको चाहिँ के हो भन्दाखेरि अब आदेशको लागि मोदीसँग केही आदेश लिने र अन्तर्राष्ट्रिय शक्तिहरूलाई कसरी सन्तुलनमा ल्याउने र आफ्नो सत्तालाई कसरी जोगाउने भन्ने बाहेक अरू के हुन सक्छ?
त्यो मोदीकै लेभलबाट यसपटक त्यस्तो खालको केही आश्वासन आउने सम्भावना हुनसक्छ? किनभने यसपटक पनि त उहाँहरूले बोलाएर गएको त होइन नि त उहाँ।
अब त्यस्तो हैसियत त अन्तर्राष्ट्रिय स्तरमा त्यस्तो हैसियत त उनको देखिँदैन, उनको हैसियत देखिँदैन। उनलाई एउटा त्यो तपाईँको चाहिँ मालदिप्सको त्यो राष्ट्रपतिले ध्वास दिँदाखेरि सरेन्डर गरेको देख्यौँ नि हामीले। पाकिस्तानीहरूले पनि ध्वास दिइरहेछन्, सरेन्डर गरिराखेका छ। कहीँ पनि इन्डियाको चाहिँ हालत खराब छ अहिले चाहिँ नि। यदि बाइडेनले जितेको भए अहिले चाहिँ टुक्रा टुक्रा हुन्थ्यो, काश्मीर अलग राष्ट्र हुन्थ्यो, तपाईँको केरला अलग राष्ट्र हुन्थ्यो, पन्जाब अलग राष्ट्र हुन्थ्यो, मणिपुर सणिपुर सब सारा स्वतन्त्र हुन्थे। त्यो मोदीको के हैसियत छ त्यहाँ?
त अहिले हामी वर्षौँदेखिको एउटा आर्थिक उदारीकरण र दलहरूबीच मेलमिलापको नीति, दुईवटा नीतिमा हामी वर्षौँदेखि हाम्रो राजनीति रुमलिरहेका छ। आज चाहिँ विभिन्न शक्तिहरू हाम्रो विश्व परिवेशदेखि लिएर समयक्रमको बदलाव लगायत अन्य विभिन्न कारणहरूका बीचमा हाम्रो यी यावत समस्याहरू, हिजो चाहिँ प्रथम जननिर्वाचित प्रधानमन्त्री हुँदा पनि हाम्रो अस्थिरता त्यहीँ थियो, आज हामी चाहिँ गणतन्त्रमा आइसक्दा पनि हाम्रो अवस्था त्यहीँ छ। अबको राजनैतिक निकास चाहिँ के हो, ठ्याक्कै के देख्नु भएको यहाँले?
होइन, हाम्रो अवस्था त्यही छैन भन्नुहोस् तपाईँ। देश त चाहिँ टाट पल्टेर चाहिँ सफाया भएर चाहिँ देशको केही हैसियतै छैन, प्राकृतिक स्रोत एउटा छैन। जसरी काङ्ग्रेसले सारा उद्योग माछ्यो त्यसरी नै मास्ने र युवाहरू कोही छैनन्, गाउँमा खेतीपाती केही छैन, सारा खेतहरू बाँझा छन्, सारा घरहरू भत्किन लागेका छन्, सारा युवाहरू विदेशमा चाहिँ तपाईँको चाहिँ नि लासमा बाकसमा लास भएर आइरहेका छन्। भयावह स्थिति छ देशमा र यो हाहाकारको स्थिति छ। त्यसैले गर्दाखेरि आनन्दले नागार्जुन जङ्गलमा गएको राजा पनि चिच्याहाट गर्दै चाहिँ राष्ट्रको पक्षमा खडा भएर आउनु पर्यो। यो कुरा जनताले बुझेका छन्, जनताले राजालाई सम्मति दिएका छन्, जन समर्थन राजाको पक्षमा उर्लेर आएको छ। त्यसमा जो जोकरहरू गएर नाचे पनि, जो जताबाट भागेर आए पनि, भोलि प्रचण्डै त्यो जुलुसमा आउँछ भने पनि यहाँ जनता उसलाई चाहिँ अहिलेलाई चाहिँ तपाईँको माफ गर्न तयार छ। अब धेरै फुर्ती गर्यो, आन्दोलन सान्दोलनका कुरा गर्यो र यो जन अभिमतलाई स्वीकार नगर्ने घमण्ड देखायो भने यिनीहरू चकनाचुर हुन्छन् र त्यस्तो रगतको खोलो बग्ने परिस्थिति नआओस् भनेर तपाईँ हामीले चाहिँ अहिले एउटा चाहिँ समझदारी होस्। राजाले चाहिँ कसैलाई पनि निषेध नगरौँ भनेर आएका छन् भने निषेध नगर्ने नीति यिनीहरूले लिन सकेनन् भने जनता त भिडन्तमा जान्छ नि। राष्ट्र जोगाउनका लागि जस्तोसुकै बलिदान गर्न जनता तत्पर हुने कि नहुने हो। त्यसैले गर्दाखेरि अब जनता चाहिँ तपाईँको सडकमा निस्किन्छ, निस्किसक्यो, जनताले आफ्नो चाहिँ नि जुन अभिमत हो त्यो दिइसक्यो। त्यसैले अब बार बार अभिमत दिनुपर्ने हो भने अब आयो भनेपछि त्यसको परिणाम अलिकति खतरनाक हुनसक्छ।
एउटा गणतन्त्रको भाग खाने राजावादी, अर्को ऋण तिर्न नसकेर भौतारिएको राजावादी, अनि केही साँच्ची पनि पूर्व राजाका समर्थकहरू राजावादी, अनि यी तीन चारतिर मुख फर्किएका राजावादीहरूले आफ्ना आफ्ना थोर थोरै थोर थोरै मान्छे ल्याउँदाखेरि त्यसलाई चाहिँ यो व्यवस्था फर्काउनकै लागि भएको यो भिड हो भनेर व्याख्या गर्नु, त्यसले अझ बलियो बनाउँछ यो आन्दोलनलाई भन्ने लाग्छ।
तपाईँको कुरासँग म अलि सहमत भइनँ। तपाईँले भनेका मान्छे पनि त्यहाँ थिए, त्यहाँ विभिन्न थरी ठाउँबाट आएका मकैका ढोँड पनि थिए। त्यहाँ चाहिँ तपाईँको स्वतन्त्र कतै ऊ नभएका र राष्ट्रप्रति माटोप्रति माया भएका देशभक्त स्वतन्त्र जनसमुदायहरूको सबभन्दा ठुलो भिड थियो र त्यही हो निर्णायक शक्ति भनेको। त्यही शक्तिको त्यो शक्तिलाई देखेर प्रचण्डहरू चाहिँ आतङ्कित भएर डराएर अब हामी चाहिँ दुला पस्ने कि यहाँ यिनीहरूको अगाडि अलिकति फुर्ती देखाउँ भनेर आन्दोलन गर्छु भनेर आएको छ। आन्दोलन उसका कार्यकर्ताले उसले भ्रष्टाचार गरे पैसा बाँडेर कहिलेसम्म कार्यकर्तालाई सडकमा उभ्याउँछ हामी पनि हेरौँला नि।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद। जय गोरख।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रेम कैदी, पत्रकार विश्लेषक। उहाँसँग हामीले पछिल्लो समसामयिक राजनैतिक परिस्थितिका बारेमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। बिदा दिनुहोस्। नमस्कार।